नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। 15औं कपिलवस्तु महोत्सवको समीक्षा बैठक सम्पन्न, महोत्सव ऐतिहासिक भएको निष्कर्ष। पछिल्लो 6 महिनादेखि क्यान्सर रोगसँग लड्दै 6 वर्षीय बालिका माहिरा उपचारका लागि सहयोगको अपिल। कपिलवस्तुको यशोधरामा निशुल्क आँखा शिविर, शिविरबाट मोतियाबिन्दुको पहिचान गरी 267 जनाको शल्यक्रिया। लोप हुँदै बुद्धकालीन कालानमक थान, कालानमक थानको क्षेत्रफल निरन्तर घट्दै। र बुटोलमा मदन भण्डारी गोल्ड कप भलिबल सुरु।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। कपिलवस्तु उद्योग वाणिज्य संघले 15औं कपिलवस्तु महोत्सवको समीक्षा गरेको छ। संघले बुधबार संघको आफ्नै सभाहलमा समीक्षा बैठक बसी यही मङ्सिर 19 गतेदेखि पौष 2 गतेसम्म सञ्चालन भएको 15औं कपिलवस्तु महोत्सवको समीक्षा गरेको हो। संघका अध्यक्ष गणेश बहादुर क्षेत्रीले बैठकमा महोत्सवले स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुका साथै उत्पादक र उपभोक्तालाई एउटै थलोमा ल्याउने काम सफलतापूर्वक गरेको बताउनु भएको थियो। महोत्सव स्थलभित्र यस क्षेत्रका कृषि उत्पादन र ती उत्पादनको लाखौंले अवलोकन गरेर आवश्यक ज्ञान सिप हासिल गरेको उहाँले सुनाउनुभयो। सो क्रममा उहाँले महोत्सवको प्रवेशद्वारको अग्रभागमा प्रदर्शन गरिएका पर्यटकीय स्थलका तस्बिरहरूले यस क्षेत्रका पर्यटकीय तथा ऐतिहासिक स्थलको संरक्षण तथा प्रवर्धन गर्न महोत्सवले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको बताउनुभयो। उहाँले यस क्षेत्रको उद्योग, व्यापार, पर्यटन, वेशभूषा, कला संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्न महोत्सव कोसेढुङ्गा साबित भएको जानकारी दिनुभयो। उहाँले बैठकमा महोत्सवले यस क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउन समेत महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको थियो। उहाँले बैठकमा महोत्सव अवधिभर 10 करोड 48 हजार बराबरको आर्थिक कारोबार भएको जानकारी गराउनुभयो। उहाँले 15औं कपिलवस्तु महोत्सवबाट 17,25,000 बचत भएको जानकारी दिँदै उक्त रकम व्यवसायहरूको हकहित र सामाजिक क्षेत्रमा खर्चिन समेत बताउनुभयो। संघका निवर्तमान अध्यक्ष डोलकराम घिमिरे, पूर्व अध्यक्षहरू उमानाथ पौडेल, यज्ञप्रसाद भट्टराई, देवी पाण्डेले 15औं कपिलवस्तु महोत्सवलाई ऐतिहासिक बनाउन सहयोग गर्ने यस क्षेत्रका सङ्घ संस्था, विद्यालय, राजनैतिक दल, समाजसेवी, सुरक्षाकर्मी, सञ्चारकर्मी, जिल्लावासी तथा आम दर्शकहरूलाई धन्यवाद दिनुभएको थियो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 9 भरतपुरकी 6 वर्षीय बालिका माहिरा विश्वकर्मा पछिल्लो 6 महिनादेखि क्यान्सर रोगसँग लडिरहेकी छिन्। उनको उपचारमा आर्थिक अभाव भएपछि थप उपचारमा हाल समस्या भएको छ। थप समाचार अबको क्रममा। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 9 भरतपुरकी 6 वर्षीय बालिका माहिरा विश्वकर्मा पछिल्लो 6 महिनादेखि क्यान्सर रोगसँग लडिरहेकी छिन्। उनको उपचारमा आर्थिक अभाव भएपछि थप उपचारमा हाल समस्या भएको छ। वडा नम्बर 9 भरतपुर स्थित मनु विश्वकर्माकी 6 वर्षीय छोरी माहिरा बोनम्यारो क्यान्सरबाट पीडित भएकी हुन्। उनको हाल काठमाडौँ स्थित पाटन अस्पतालमा उपचार भइरहेको छ। विगत 6 महिनादेखि विभिन्न अस्पतालहरूमा उपचार गर्दा रोग निको नभई हाल पाटन अस्पताल काठमाडौँमा उपचार भइरहेको उनको परिवारले बताएका छन्। माहिराको उक्त रोगको उपचारका क्रममा हालसम्म 30 लाख भन्दा धेरै रकम खर्च भएको र पारिवारिक स्थिति थप जटिल बन्दै जाँदा उनको उपचारमा समस्या भएको छ। उपचारका क्रममा हाल दिनहुँ जसो रगत दिनुपर्ने र थप उपचारका लागि जतिसक्दो छिटो बोनम्यारो ट्रान्सप्लान्ट गर्न छिमेकी देश भारतमा लैजान चिकित्सकले सुझाव दिएपछि बालिकाका परिवार अहिले थप चिन्तामा परेका छन्। उनका बुबा मनु भन्नुहुन्छ, छोरीको उपचार गर्न आफ्नो सबै थोक लगाउँदा पनि नसक्ने स्थिति भयो। अब सबैले सहयोग गरे छोरीलाई बचाउन सकिन्छ भन्ने लागेको छ। थप उपचारका लागि भारत लैजान आफ्नो आर्थिक स्रोतले नपुग्ने उहाँले बताउनुभयो। छोरीको उपचारको लागि ठूलो रकम खर्च भइसकेका कारण थप उपचारमा आफ्नो आर्थिक अवस्था कमजोर भएका विश्वकर्मा परिवारले दाताहरूसँग सहयोग मागेका हुन्। उद्योगी, व्यापारी, बुद्धिजीवी, नागरिक समाज लगायत सहयोग दिन सक्ने सबै पक्षसँग उहाँले आफ्नो छोरीको जीवन रक्षाको अनुनय गर्नुभएको छ। सहयोग गर्न इच्छुकहरूले बालिकाको आमा रूपा सुनारको नाममा रहेको एनआइसी एसिया बैङ्कमा रहेको खाता नम्बर 2565751496385001 मा सहयोग प्रदान गर्न सकिनेछ। साथै परिवारसँग थप जानकारी लिन 9866563814मा बिरामीको आमा रूपासँग पनि सम्पर्क गर्न सकिनेछ। कपिलवस्तुको यशोधरा गाउँपालिकामा आयोजित 3 दिने निशुल्क आँखा शिविरबाट 1000 बढी स्थानीय लाभान्वित भएका छन्। यशोधरा गाउँपालिका कपिलवस्तुको आयोजना र छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। शिविरमा गाउँपालिकाका 8वटै वडा गरी 1017 जनाले आँखाको जाँच तथा उपचार गराएका यशोधरा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र कुमार मिश्राले बताउनुभयो। शिविरमा आँखा जाँच गरिएका मध्ये मोतियाबिन्दुको पहिचान भएका बिरामीको निशुल्क शल्यक्रिया गरिएको उहाँले बताउनुभयो। शिविरबाट मोतियाबिन्दुको पहिचान भएका 267 जनाको शल्यक्रिया गरिएको उहाँले बताउनुभयो। शिविरमा 508 जनालाई औषधि तथा 242 जनालाई निशुल्क चस्मा वितरण गरिएको थियो। शिविरमा सेवा लिएका सेवाग्राहीले खुसी व्यक्त गर्दै कार्यक्रमलाई निरन्तरता दिनुपर्ने माग गरेका छन्। सो अवसरमा बोल्दै यशोधरा गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले शिविरले स्थानीय बासिन्दालाई गुणस्तरीय आँखा उपचार सेवा प्रदान गर्न मद्दत गरेको बताउनुभयो। उहाँले भन्नुभयो, यस्ता शिविरले विशेष गरी दक्षिणी क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध भएको बताउनुभयो। आगामी दिनमा यस्ता कार्यक्रमलाई निरन्तरता दिने उहाँको भनाइरहेको छ। प्राचीन कपिलवस्तुको पहिचानका रूपमा रहेको बुद्धकालीन धानका रूपमा रहेको कालानमक धान लोप हुने अवस्थामा पुगेको छ। लगानी अनुसारको प्रतिफल नपाएको भन्दै कृषकहरूले लगाउन छाड्दै गएपछि यो धान लोप हुने अवस्थामा पुगेको हो। सहज बजारीकरणको समस्या तथा सिँचाइ र स्याहार सुसार बढी गर्नुपर्ने र रोग तथा किराको प्रकोप बढी देखिने भएकाले कृषकहरूले यसको साटो हाइब्रिड धानतर्फ आकर्षित भएका छन्। भिआइपीदेखि पर्यटकहरूको रोजाइ भए पनि लागत अनुसार कम उत्पादन भएपछि कृषकहरू कालानमक धानको साटो अन्य धान लगाउन थालेका छन्। मसिनो र बास्नादारको सूचीमा पर्ने यो धान कालो भएकाले यसलाई कालानमक भनिएको हो। अहिले बजारमा हाइब्रिड र रोइथाने दुवै खालको कालानमक पाइन्छ। सेतो रङको कालानमक पनि रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। तराईमा पुसको दोस्रो हप्तादेखि ह्वात्तै जाडो बढेको छ। जाडोसँगै बाक्लो हुस्सु र शीतलहर सुरु भएको छ। तराईमा केही दिनदेखि अत्याधिक चिसो बढ्न थालेपछि तराईको जनजीवन कष्टकर बन्दै गएको छ। शीतलहर तथा बाक्लो हुस्सुका कारण तराईका जिल्लाहरूको जीवन प्रभावित बनेको छ। पौषको दोस्रो हप्तादेखि तराईमा चिसो बढ्दै गएपछि ग्रामीण बस्तीहरूको जनजीवन प्रभावित बन्दै गएको छ भने चहल पहल समेत घटेको छ। हुस्सुसँगै शीतलहर र चिसो हावा चल्दा घर बाहिर निस्कन समस्या हुने गरेको छ। चिसो बढ्न थालेपछि अति विपन्न परिवारमा न्यानो ओढ्ने ओछ्याउने कपडाको अभाव हुन थालेको छ। चिसोबाट साना बालबालिका, वृद्ध, अशक्त र बिरामीहरू बढी प्रभावित हुन थालेका छन्। माघी पर्व नजिकैसँगै यहाँका थारू बस्तीमा चहलपहल सुरु भएको छ। थारू जातिको सबैभन्दा ठूलो पर्वका रूपमा मानिने माघीको रौनकता छाएको छ। माघी पर्व आउनुभन्दा एक महिना अघिदेखि विभिन्न तयारी गर्ने चलन अनुसार आजभोलि बस्तीका स्थानीयको व्यस्तता बढेको छ। थारू समुदायले नयाँ वर्षका रूपमा यो पर्व मनाउने गर्दछन्। यो पर्वका अवसरमा थारू समुदायमा गाउँका महत्व अगुवाको घर घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा रहिआएको छ। अङ्ग्रेजी नयाँ वर्ष 2025 को अवसरमा जनकपुर धाम स्थित जानकी मन्दिरमा पूजापाठ गर्ने श्रद्धालुहरूको भिड लागेको छ। माता जानकीबाट आशीर्वाद लिएर नयाँ वर्षको शुभारम्भ गर्न बुधबार बिहानैदेखि जानकी मन्दिरमा श्रद्धालुहरूको भिड लागेको हो। मन्दिरभित्र र बाहिर जताततै श्रद्धालुहरू खचाखच भरिएको छ। मन्दिरमा पूजापाठ गर्नेहरूले बुधबार प्रसादको रूपमा लड्डु चढाउने गर्दछन्। बजारमा लड्डुको बिक्री ह्वात्तै बढेको छ। अङ्ग्रेजी नयाँ वर्षको दिन खास गरी ठूलो संख्यामा भारतीय श्रद्धालु यहाँ आउने गरेको बताइएको छ। र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशभित्र खेल क्षेत्रको समग्र विकास गर्न प्रदेश सरकारले अभिभावकत्व प्रदान गर्ने बताउनु भएको छ। मदन भण्डारी स्पोर्ट एकाडेमीको 16औं स्थापना दिवसका अवसरमा रूपन्देहीको बुटवलमा Madan Bhandari Gold Cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप 2081 को उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले यस्तो बताउनु भएको हो। उहाँले खेल क्षेत्रको विकास र खेलाडीहरूको उत्साह कायम राख्न प्रदेश सरकारले अभिभावकत्व प्रदान गर्ने बताउनुभयो। पौष 24 गतेसम्म चल्ने उक्त प्रतियोगितामा नेपाल र भारतका विभिन्न 8वटा समूहले प्रतिस्पर्धा गर्नेछन्। समूहमा Madan Bhandari sport academy, Tribhuvan army club, Nepal police club, APAF club, Manimukunda volleyball club, Gujarat state volleyball association Bharat, Galkot volleyball club र रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र रहनेछन्। प्रतियोगितामा प्रथम पुरस्कार 7 लाख, द्वितीय पुरस्कार 3,50,000, तृतीय पुरस्कार 1,75,000 र सान्त्वना पुरस्कार 1 लाख रुपियाँ नगद तथा ट्रफी, मेडल र प्रमाणपत्र रहनेछन्। उत्कृष्ट खेलाडीलाई 25,000 तथा विभिन्न विधामा आकर्षक पुरस्कार रहेको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। 15औं कपिलवस्तु महोत्सवको समीक्षा बैठक सम्पन्न, महोत्सव ऐतिहासिक भएको निष्कर्ष। पछिल्लो 6 महिनादेखि क्यान्सर रोगसँग लड्दै 6 वर्षीय बालिका माहिरा उपचारका लागि सहयोगको अपिल। कपिलवस्तुको यशोधरामा निशुल्क आँखा शिविर, शिविरबाट मोतियाबिन्दुको पहिचान गरी 267 जनाको शल्यक्रिया। लोप हुँदै बुद्धकालीन कालानमक थान, कालानमक थानको क्षेत्रफल निरन्तर घट्दै। र बुटोलमा मदन भण्डारी गोल्ड कप भलिबल सुरु। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।